है माइजू। म खिच्दैन, म नाच्छु।
त्यही भएर एक फेरो बाजामा नाचियो होइन बुवा?
हेरौँ न सबैले।
म राख्छु है त।
नाच्छ बिचरा गयो भनेर भन्ने त हुन्छ होइन।
ल दारी फाल्ने कि नफाल्ने?
नफाल्न पाइन्न दारी।
हाम्रो सृजना सानीमा रचिता माइजू र प्रतीक्षाको जोरदार प्रस्तुति हुँदैछ बाजामा।
पोखरामा आयो भने दाइ भाउजू त्यो चक्रमा एकचोटि जानु त हजुरहरूलाई त्यो रोग पनि तर।
मामा एकछिन यता नजानु। जनक मामा यता के के पाक्दैछ?
यता अब हाम्रो चाहिँ चना बोइल हुँदैछ, यता केराउहरू।
हजुर।
बुवा आमाको चौरासी रिचुअल सुरु भइसक्यो। आमा बुवा त्यहाँ जग्गामा बसेर पूजा गर्दै होइसिन्छ। यहाँ गुरुहरू सबैजना होइसिन्छ। हाम्रो यहाँ दितिक सरको व्रतबन्ध छ। यहाँ चाहिँ वेद, चण्डी, गीता पाठ गर्न हाम्रो गुरुहरू बसिसक्नु भएको छ।
किताब पढेको पढ्न लाग्यो।
अब बिस्तारै पढ्नुहुन्छ, म पढेको भिडियो पनि लिएर आउँछु। चौरासी पूजा व्रतबन्धको यहाँ बाजा बजाइराख्नु भएको छ। अनि हाम्रो माइजूहरू चाहिँ यहाँ एकदम नाइस तरिकाले माइजू र सानीमा नाच्दै हुनुहुन्छ।
लागिसक्यो नि। वाउ, खिर पाक्दैछ। भिनाजुले यहाँ मसला हालिदिन्छ भर्खरै। यो खिर एकदम मिठो भएर आउँछ। यहाँ चाहिँ आलु उसिन्दैछौँ, उसिन्दै होइसिन्छ। त्यहाँ सबैजना भाँडा सफा गर्दै होइसिन्छ। यहाँ चाहिँ अचारको लागि बन्दा रेडी हुँदैछ। खुर्सानी, क्याप्सिकम सबै थोक। यहाँ कोपिला दिदीहरू पनि हुनुहुन्छ, त्यहाँ काम गर्दै हुनुहुन्छ सबैजना। प्रतीक्षा के खोज्न गएको? यहाँ हाम्रो टङ्का मामा होइसिन्छ। मामाले के गर्नु लाग्सेको? आलु छोप्न? ल ठिक छ, मेरो भ्लगमा आउँछ कि मामा यो आलु कता राख्ने होला? आमालाई भनिदिन्छु त, राखेको भिडियो हानिदिन्छु म। के को तरकारी हो नि आमा? सब ए मिक्स भेज रहेछ, मिक्स भेज। ल ठिक छ। अचार, जेरी सबै रहेछन् है आमा। नमस्ते, भाग्यमानी हुनु मिसन। अब हालसालै सैनिक आवासीय माध्यमिक विद्यालयमा नाम निकालेर हो कि होइन मिसन? यता हेर न, यता हो भनिदेऊ न। हो, अब भाउजूहरूसँग भेट भइरहेको छ नि त होइन। ल यहाँ चाहिँ हाम्रो सबैजना गेस्टहरू होइसिन्छ। म सबैलाई त चिन्दिनँ, तर पनि अब आफू आफूले चिन्छिन्छ पछि भिडियो हेर्दाखेरि चाहिँ हामी पनि रहेछौँ। ल कान्छी दिदी दुई शब्द जाओस्। ए नमस्ते माइजू।
यी हाम्री बुहारी हुन्।
ए अँ ल मेरो भ्लगमा आउँछ कि दुई शब्द जाओस् भनिस् न, दुई चारवटा मिठा बात। अँ
बुहारी हुन्, आज बाजा नाच्नु पर्ने हो, नाचै छैनन्, फुर्सदै छैन, आएबाट फुर्सदै छैन,
ए भिडियो
हजुरबाको चौरासीमा फुर्सदै छैन बुहारीलाई।
फुर्सदै छैन,
एकदम बिजी छन् भाइ यता।
एकदम बिजी छन्। अनि आज कस्तो फिल हुँदैछ त
क्यामराम्यान भएर साह्रै बिजी।
आज मलाई एकदम रमाइलो।
हजुरलाई? बुवा आमाको चौरासीमा कस्तो कस्तो हुँदैछ त हजुरलाई?
अब हाम्रो बुवा आमाको चौरासी पुगिहाल्नु भएको छ, अब यस्तै 2 दिन आउन बाँकी छ अझै।
अँ अझै त्यही त नि। ल ठिक छ ठिक छ।
अब मुसिना आउँछ एउटा, अनि 2 वर्षपछि एउटा आउँछ,
अँ अझ अर्को अर्को चौरासी नि बाँकी छन् हाम्रो होइन। यो चाहिँ पहिलो रिमाल खलकको, यो चाहिँ पहिलो चौरासी हो।
अब दुईवटा बाँकी छन्।
पहिलो रिमा खलकको दोस्रो, यहाँ ठुला बुवाको पहिला भएको, त्यतिखेर अब दोस्रो हाम्रो रिमाल खलकको दोस्रो हो।
हो त्यसरी भन्न पर्यो के? दोस्रो पहिलो कसको? ए ल म थिइनँ त्यतिखेर, त्यही भएर मलाई थाहा भएन। दोस्रो भन्न पर्यो है त। ल ल ठिक छ, दोस्रो।
पहिला यहाँ ठुला बुवाको भयो, अहिले सानलाईको।
ए ल ठिक छ ठिक छ ठिक छ। खुइ खुइ जेरी हाल्दै होइसिन्छ हाम्रो शारदा दिदी होइन? शारदा दिदीले मैले हिजो नाम थाहा पाएको थिएँ। ल अहिले एकछिनमा यही जेरी मिठो गरी खानुपर्छ हामीले। मलाई चाहिँ जेरी असाध्यै मनपर्छ। ऊ एकदम क्रिस्पी रातो तातो र मिठो जेरी शारदा दिदीले बनाउँदै हुनुहुन्छ है त।
तातो तातो मिठो मिठो।
यहाँ बुवाहरू भइसिन्छ। कोपिला दिदी के छ हालखबर? कस्तो हुँदैछ त चौरासीको पूजा? यस्तो यहाँ विष्णु दिदी होइसिन्छ, यहाँ तरकारी काट्न दिदीहरू व्यस्त होइसिन्छ, उहाँ कमल मामा होइसिन्छ। ल काममा एकदम लाग्छ एकदम। खिर हजुरबुवा हो नि, हजुरबुवा भन्नु पर्यो होइन मैले हजुरलाई। ल हजुरबुवाले यहाँ बनाएको खिर एकदम मिठो हुनेवाला छ। नातिनी ज्वाइँ कसार बोकेर हिँड्दै होइसिन्छ भिनाजु। उहाँ चाहिँ मेरो श्रीमान। किन बसेको जानु त्यहाँ? बोल्ने होइन अन्त बोली चाहिँ फेरि भिडियोमा हालिदिन्छु नि म। हो ल बुवा फलफुल खाइछौ? ल ठिक छ ठिक छ। आमा हजुरले कान्छा मामा, कान्छा मामाको सुपुत्र। ल है मामा, भान्जालाई चाहिँ किन त्यहाँ राखेको?
खै भान्जालाई त्यहाँ आज होमन गर्ने, यज्ञको होमन गर्ने गर्दा हुन् उनले कति हजार होमन गर्ने गर्छ, 1200 पटक यहाँ होम गर्छन्।
अँ बोल्न हुँदैन।
दिदीको बाहुन भएको भएर हो कि
ए ल हाम्रो कान्छी माइजू उहाँ चाहिँ दितिक सर, दितिकको बाहुन दाई चाहिँ उहाँ हुनुहुन्छ है त।
दितिकको बाहुन दाइले होम गर्दै हुनुहुन्छ यहाँ।
स्वाहा स्वाहा। यहाँ यस्तो राम्रो कपाल छ होइन। बिग्रिँदा यस्तो छ है, सप्रेसी कस्तो हुन्छ होला यो कपाल तक्लु भएपछि। त्यही त नि, मेसिनले भएको।
भाइसित सँगसँगै बस्छ। अनि मामालाई पैसा नि दिनुपर्ने हो र?
दिनुपर्छ नि, सिधा दिनुपर्छ नि। ल भेजा भेजा सलको भेजा देऊ अब। तातो चिसो पाउनु यो नफुकाउ, यो नफुकाउ।
त्यो टुप्पी फुकाउन भन माइजूले।
लाम्ने र भिजाम्ने हो।
टुप्पी त राख्ने हो, त्यति राख्नु पर्यो नि।
तक्लु हुनेवाला छु भनेर उदास भएको एक बालक।
टोपी राख्थ्यो है भन्ने हो भने चल्लको कपाल काट्ने काटिदिइहाल्छ कि होसियार त्यो भएर बाँचेको मैले।
हो काट्छन् के कहिले त?
टुप्पी राखेर काटेर आऊ है भनेर भन।
थाल पाउँछु भनेर मक्ख परेकी एक युवती।
अनि जाँदाखेरि ए बिर्सिए त पहिला टुप्पी काटिहाल्छन्।
कस्तो हुन्थ्यो होला?
टुप्पी त के हो र, पछि कपाल बनाएपछि मिलिहाल्छ।
साइड साइड
खै मिसिन सिसिन मामाले ठिक बनाउनु भएको छ गर्दैन खै।
आउँदैन।
मेसिन कहाँ छ भनेको तिमीले छ भने त्यो लिएर आऊ नि त देवी।
ब्लेडले काट्ने हो कि मेसिनले होइन?
मेसिन त ब्लेडमा हाल्नु पर्यो नि।
दारी फाल्ने कि नफाल्ने?
नफाल्न पाइन्न दारी।
पाइन्न क्या, पाइने भनेदेखि कसलाई कसले यहाँ गरेर
काखमा काखमा।
होइन के तलबाट होइन,
तिमी उठ न।
हो त्यो सर्र ताने हुन्छ है बाबु, नाति किन
सिधा।
अब तिनटा मेसिन आइपुगे।
ल ल सर्रै डराउनै पर्दैन हो, सर्र
इजी हुँदो रहेछ त।
सर्र हल्का हात बनाएर।
मेरो हात काम्दैन मात्रै हो क्या, नत्र गर्दैन।
के भन्ने भनेको भन नि त।
भइमा नजर हाल्ने।
मामाले भान्जीलाई यही थाल दिएर ठग्नु भयो।
सुन
त्यहाँ गर्न लाग्यो, तल राख्यो त्यो मेसिन हल्लाउनु लाग्यो।
काट्ने नै हो।
जुङ्गा चाहिँ राख्ने।
होइन, जुङ्गा राख्नु हुन्छ र?
जुङ्गा राख्नु त पाइयो, जुङ्गा त राख्नु पर्ने।
कान्छी करके श्रृङ्गार। दिदी खतरा देखेछ है। ल बाबा ल, अब चाहिँ हामी के गर्न जाँदैछौँ नम्रता? बुकुवा दल्दैछौँ। यस्तो यो सोल्जरमा
त्यत्रो फलफुल हालेर
हजाम खर्च दिने हो रे कि?
खसी काटेपछि बेसार दल्छ।
खुइले आएसी, खुइले आएसी चर्यायो होला बिचरा, तर एन्टिबायोटिकको काम गर्छ नि त। त्यही हो, भिनाजुलाई हो, भिनाजुलाई हो यो। मलाई दिएर त है, यही ब्लेडले काटेको हो, तक्लु बनाएको।
पानी राखेर थोरै थोरै पानी राख्नु।
गोल। वाउ, दितिक रिमाल। बुद्धम शरणम गच्छामि। अलिअलि दल नि दितिक हातले।
यतिकै राख्ने हो कि?
कहाँ यतिकै राख्ने, बिचरा पहेँलो भयो नि।
मामालाई दिन पर्यो उसले यो है।
मामालाई जानु।
मामा गइस्यो।
होइन, त्यो मामाले लिनुपर्छ।
ल है ल।
पक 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 पक।
यो चाहिँ हजाम खर्च हो रे। सर एकदम राम्रो देखिनु भयो, दारी फालेर जुङ्गा राखेर हुडु हुडु दबङ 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 दबङ। ल गुरु शिष्य। जय।
आछ भान्जालाई घन्टी बजाउन थाकिसके। बजा बजाइ गर्नु पर्यो भान्जा। ल
बुढा यसरी खुट्टा खुट्टा यसरी दुई हातले दुई हातले
ओ दिदी के भनेर माग्ने रे? अलि फेरि एकचोटि
भिक्षामे देही भवती, भिक्षामे देही भवत लोडीमा देखि त माग्दा भिक्षा
भन्नु पर्यो। ल फेरि फेरि। ओ बल्ल मिल्यो कुरा। ओ गुड भयो दिदीको अब चाहिँ। ओ ल भनेको भने गर्न पर्यो कि दिदी? तिनचोटि हो नि, होइन तिनचोटि हो कि?
यहाँ आउन्न भिक्षा दिन।
ल अब भए पनि सिधै सिधै। ओ आछु ल ठिक छ, टाउको मात्रै भिज। बुवा यसो गरेर के हुन्छ नि? ए ल शुद्ध भयो दिदीको, अघिसम्म अशुद्ध थियो, अब शुद्ध भयो।
दगुर्नेहरू नि
यहाँ बुवा आमाको यो जोख्ने तयार हुँदैछ, एकतिर कोइन एकतिर बुवा होइन मामा, एकतिर बुवा एकतिर ऊ होइन कोइन
पैसा।
पैसा, ढ्याक पैसा, डलर पैसा।
यसो ग्याप राखेर बस्नु है सबैजना, किनभने भिड हुन्छ।
पुडी बेल्दै भइसिन्छ, खिर पाकिसक्यो, पुडी पाक्दैछ, जेरी नि पाक।
दबाई सकियो भने उनीहरूलाई ताप लाग्छ क्या।
ठिक छ बुवा, रमाइलो भएछ नि? सबै मान्छे जुटेछन् गाउँमा होइन, खाली खाली गाउँमा यत्रो धेरै मान्छे देख्न पाउने नि ठुलो कुरा भइसक्यो है।
होइन भोलि फ्यासमा मारेर कसले देख्थ्यो होइन।
हो
म त होइन अहिले ठिकै छु, अहिले बेला के हो के हो भन्ने छ क्या मेरो।
हो नि,
भत्ता लिन्छु, 12,000 भत्ता लिन्छु, यो भत्ता त लिएँ, अर्को के हो के त्यस्तो भइदियो क्या मेरो शरीर।
हो त्यही भएर एक फेर बाजामा नाचियो होइन बुवा?
हेऱ्यौँ न सबैले होइन, त्यसरी नाच्थ्यो बिचरा गयो भनेर भन्ने त हुन्छ होइन।
म राख्छु है त।
दुई दिन बाबु बाख्रा छन् बाख्रा छन्, अब घर छैन।
हस् बुवा, हस् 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 हस्।
चाहिँलेमा चाहिँ बा ससुराको 84 गएको थिएँ, शिवहरी त्यहीँ छ, कान्छो पनि पोखरा हो के अरे, छुट्टी दिएछन्, म पनि आउँछु भनेर भन्ने कुराहरू भयो।
ए हस् हस्। ल यहाँ खाने बेला भइरहेछ, कोही उता पूजामा कोही।
पूर्णचन्द्र दर्शनको हार्दिक शुभकामना। श्री भेषराज रिमालज्यू, यस विद्यालयमा प्राथमिक तह द्वितीय श्रेणीमा कार्यरत शिक्षक श्री सीताकुमारी शर्माका ससुरा बुबा एवं विद्यालयका शुभचिन्तकहरू आदरणीय श्री घनश्याम रिमाल, श्री मेघराज रिमाल एवं श्री तिलक रिमालका पिता, विद्यालयको सदैव हित चाहने आदरणीय व्यक्तित्व श्री भेषराज रिमालज्यूले आफ्नो जीवनको सहस्र पूर्णचन्द्र दर्शन गर्नुभएको यो पावन अवसरमा तपाईँको दीर्घजीवन, सुस्वास्थ्य र खुसीका साथ उल्लासमय रूपमा रहोस् र तपाईँबाट प्राप्त अनुभवले सामाजिक र शैक्षिक सद्भावको प्रेरणा रूपमा तपाईँलाई प्राप्त गर्न सकियोस्। हार्दिक शुभकामना व्यक्त गर्दछौँ बुवा, र यो शुभकामना स्वीकार्न म अनुरोध गर्दछु।
बुवालाई न।
बसेर लगाइदिनु कि। हो, हात पुऱ्याइदिनु। ए हो, यता मामा, यहाँ प्रसाद ल ल ल ल ल। ओइ आमा, आमा आउँदै हुनुहुन्छ। ओइ आमा, आमा पख्नु भयो एकछिन। आमा आमा, कान्छी कान्छी, आमालाई भन नि त। ए जय जय हो। ओहो। आमालाई ल। ओहो। बिस्तारै है माइजू। ओहो।
तरवारी बोक्दा है तरवारी।
यो आमा कस्तो भन्थ्यो भने आफ्नो धुनमा नाच्नुहुन्छ आमा हाम्रो। बाबाको स्माइल नाच्नु। मामा, चौरासी पूजा सकियो होइन त हाम्रो?
हजुर हजुर, चौरासी पुरै सकिएको छैन, धेरै जसो पाहुना र मूल कर्म सकियो। अब यो धन्दा यो सब गर्ने छ र एउटा पण्डित बोलाएर बुवाले यो 4 दिनभित्र फेरि यसको समापन कार्यक्रम पनि गर्नुहुन्छ।
हजुर।
अब त्यो बाँकी छ र यी सामग्री गर्ने काम बाँकी छ। अब सम्भवतः यी अन्तिम पाहुना भान्जा भान्जीलाई बिदाई गर्छ।
ल ठिक छ। अनि भनेपछि समग्रमा चौरासी पूजा कस्तो भयो निरीक्षण हजुर अगाडि फर्स्टमा हाम्रो भिडियोमा हजुर भइसिन्थ्यो, त्यही भएर यसो अलिकति थोरै छोटो मिठो एउटा केही भन्दैछु।
हजुर, हामीले सोचेभन्दा यो राम्रो र व्यवस्थित भयो। यो गाउँमा हामीलाई सबभन्दा ठुलो समस्या हामीले लजिङको समस्या हामीलाई फिल भएको थियो, तर सोचेभन्दा राम्रो सबैलाई गऱ्यौँ भन्ने हामीलाई फिल भएको छ। र यो धेरैजना जम्मा हुनुभयो, त्यो अर्को खुसीको कुरा हो। इष्टमित्रहरू कहिल्यै नआउने इष्टमित्रहरू पनि आउनुभयो, त्यो अर्को हो। समग्रमा यो हाम्रो लागि एकदम खुसीको गौरवको विषय हो।
ल एकदम धेरै धेरै धन्यवाद। अब हामी चाहिँ लाग्छौँ।
मामालाई देखाऊ, जेठो मामा, माइलो माइलो
ल ठुलो मामा, हाम्रो माइलो मामा अनि कान्छो मामा, अनि एक मात्र यो घरको सुपुत्री चाहिँ हाम्रो मम्मी कुसुमा।
घरको।
अहिलेसम्मको नातिनी बुहारी चाहिँ एक मात्र म हो भान्जाको। ल बाई। हाम्रो यो चाहिँ मामा घरको अगाडिको यो मोटर बाटोको चौतारी, अनि हाम्रो मामा घर चाहिँ यो गाइज can C, त्यो सेतो देखेको चाहिँ हाम्रो मामा घर हो। We had a lot of fun in Chaurasi. अनि सबैभन्दा अलिकति इमोसनल हुने कुरा चाहिँ अब बुवाआमा पनि बुढो भइसक्यो, अनि सायद अब चाहिँ छिट्टै बुवाआमाहरू चाहिँ मामाहरूसँग गएर बसिन्छ होला। अनि त्यो भएपछि यो घर पनि त्यस्तै हामीलाई इच्छा लागेर कहिलेकाहीँ घर हेर्न आउने कुरा छुट्टै छ, तर बुवा आमाको प्रेजेन्समा चाहिँ यसरी सबैजना जुटेर दसैँमा अथवा अरू कुनै ओकेजनमा भेट हुने चाहिँ कमै हुन्छ होला। So I feel a little emotional, तर ठिक छ, it is what it is. अब सधैँभरि यहीँ बसेर आमा बुवालाई पनि गाह्रो हुन्छ। चौरासी नगरिन्जेल चाहिँ बुवा जाने मान्छेको थिएन, मामाहरूले जति कर गरे पनि। अनि अब चाहिँ चौरासी पनि सक्यो, त्यही भएर सायद गइसिन्छ होला जस्तो लाग्छ मलाई। ठिक छ, अब यहाँ भेट नभए मामाहरू जता भइसिन्छ त्यतै गएर सबैसँग भेट त हुने नै छ, तर कारबारेमा हुन्छ कि हुँदैन भन्ने मात्रै कुरा हो। ओभरअल हामीले चाहिँ एकदम धेरै एकदम धेरै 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 रमाइलो गऱ्यौँ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यो चौरासी चाहिँ। मैले कहिले पनि यसरी नजिकबाट गएर खाएर आउने कुरा छुट्टै थियो, तर चौरासीमा चाहिँ मामाले माथिबाट हेर्दै भइसिन्छ मलाई। चौरासीमा चाहिँ यसरी नजिकबाट सरिक हुने अवसर पाएको थिइनँ। आफ्नै घरको यो चौरासीमा सामेल हुने अवसर मिल्यो, एकदम धेरै खुसी लागेको छ। यति भन्दै म हजुरहरू माझबाट यो भ्लगलाई चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। मेरो पतिदेव आइसक्नु भएको छ यहाँ, त्यही भएर अब it's time to say bye bye to this one. I hope you guys enjoyed our Chaurasi vlog. Bye bye. अनि बाई भन्दैछु, बाई भन्दैछु।